नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईद मनाइँदैछ। सम्पूर्ण मुस्लिम धर्मावलम्बी देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मुस्लिम धर्मावलम्बीहरूमा ईद उल फित्र ईदको अवसरमा धेरै धेरै शुभकामना छ। आज सरकारले सार्वजनिक बिदा पनि दिएको छ र ईद उल फित्रको शुभकामना दिँदै आजको कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। आज म विशेष गरेर सत्ता पक्षका नेतासँग कुराकानी गर्नेछु। आज म नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। चैत 15 गते तिनकुने र भृकुटी मण्डपको प्रदर्शनका बारेमा चर्चा गर्नेछु। 15 गतेको घटनापछि सरकारप्रति उठाइएका औँलाको विषयमा कुराकानी गर्नेछु। वर्तमान राजनीतिको बारेमा कुराकानी गर्नेछु र विभिन्न संस्थाहरू, सरकारी संस्थाहरूमा भएका नियुक्ति र नियुक्तिमा बसेका व्यक्तिहरूको राजीनामा र बर्खास्तीका बारेमा चर्चा गर्नेछु। र हिजो मात्रै गणतन्त्र पक्षधरको सर्वदलीय बैठक बसेको थियो। संसदमा रहेका दलहरू, केही दलहरूलाई बोलाइएको छैन। सरकारको रणनीति के हो, आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्ने प्रयास गर्नेछु। राजावादीले टाउको उठाउँदै गरेका बेला गणतन्त्रवादीहरू एक ठाउँमा आएका छौँ भन्दै गर्दा जुन मिलती संयोग भनौँ अथवा के भनौँ, एक दुईटा दल जो यही गणतन्त्रप्रति विश्वास गरेर यसैको यही संविधानमा टेकेर निर्वाचनबाट लडेर संसदमा प्रवेश गरे, ती दललाई नै बाइकट गरेर गरिएको सर्वदलीय बैठकको औचित्य के हो? आज म यिनै पेरिफेरी र समग्र राजनीति, देशको राजनीतिको बारेमा अलिकता सत्ता पक्ष, संसदको ठुलो दल नेपाली कङ्ग्रेसका नेतासँग कुराकानी गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, साँच्चै भन्ने हो भने गीत सङ्गीतको अलिकता सर्जक पनि हुनुहुन्छ उहाँ, प्रमोदहरि गुरागाई आज मसँग हुनुहुन्छ। स्वागत छ सर, आरामै हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु।
म तपाईँलाई सुरुबाटै सुरु गर्ने भएँ। सुरुमा त बधाई छ, बडा मिठो रचना गर्नुहुने रहेछ।
हस्, धन्यवाद।
अस्ति भर्खरै रिलिज भएको थियो होला सायद, भनेको कङ्ग्रेसका महामन्त्री विश्वप्रकाशजीको सङ्गीत, प्रमोद खरेलको स्वर, फेरि प्रमोदहरि गुरागाईको रचना, मन त्यतै कतै भुलेछु प्रिय।
हो हो, स्वर रचना हजुर। भुलेछु प्रिय हजुर।
अहिले सत्तामा रहँदै गर्दा सत्तामै भुल्या हो कि जनतासँग भेट्या हो कि, म गीतसँग अलिकता जोड्न खोजे, कता भुल्नु भयो हो तपाईँहरू?
होइन, नागरिक संवाद यो चाहिँ बाजुरामा नेपाली कङ्ग्रेसको कार्यक्रम थियो। हाम्रो महामन्त्री विश्वप्रकाश शर्मा प्रमुख अतिथि, म पनि वक्ता थिएँ। कार्यक्रम सकेर फर्किँदै गर्दा बाटोमा 5-6 जना दिदीबहिनीहरू ढाकर बोकेर हिँडिराख्नु भएको। उहाँहरूले हाम्रो गाडीलाई यसो रोक्नुभयो, गाडीमा झन्डा थियो, बस्ने ठाउँ थिएन भित्र, गाडी रोक्यौँ। उहाँहरूले लोकल ट्युनिङमा हामी पनि जाने हो भन्नुभयो, जाने हो भन्नुभयो।
जाने हो भन्नु।
म बसेको साइडतिर मैले सिसा खोलेर कुरा गर्दा बस्ने ठाउँ छैन त भने, डालामा बस्ने हो, लड्नु होला नि फेरि भने मैले, राम्रोसँग समाउने हो, भित्र त ठाउँ छैन भनेर। अनि उहाँहरूको त्यो ढाकरलाई त्यहाँ राखेर 5-6 जना दिदीबहिनी चढ्नुभयो, गीत गाउन सुरु गर्नुभयो। सही पनि काङ्ग्रेस, मै पनि काङ्ग्रेस, काङ्ग्रेस हुनुहुन्न रहेछ उहाँहरू। 5-7 किलोमिटरको यात्रा तय गरिसकेपछि गाडी रोक्ने सङ्केत गर्नुभयो, गाडी रोकियो। अनि ढाकर ओह्राल्ने कुरामा नि हामीले सहयोग गऱ्यौँ र तपाईँहरूसँग फोटो खिच्न मिल्छ भनेर सोधेँ मैले। किन नमिल्ने, मिल्ने मिल्छ भन्नुभयो, खिचौँ है त। अनि मध्येमा एकजना बहिनीले फोटो खिच्नुभन्दा अगाडि यसो गर्नुभयो क्या, यो के गरे नि भनेर सोधेँ मैले। सेल्फी खिच्नु परेन, सेल्फी खिच्नु परेन, सेल्फी खिच्नु मलाई यसै गर्ने हो नि भन्नुभयो। अनि मैले उहाँलाई अलि दिलसे हेरेँ भनौँ न, गहिरिएर हेरेँ। टाउकोमा रातो स्कार्फ लगाएको, कम्मरमा सेतो पटुकी लगाएको, नाकमा त्यो नथी लगाएको, अनुहार असाध्यै साइनिङ। अनि अनौपचारिक कन्भर्सेसन महामन्त्रीज्यूसँग मैले गरेँ। हामीले हाम्रो परिवारलाई खुसी बनाउनुको निमित्त गर्न बाँकी केही पनि छैन। यत्रो उज्यालो अनुहार त म जिन्दगीमा पहिलोपटक देख्दैछु कि भाइ गाडी रोक रोक, मलाई त्यतै ओर्लिन मन लाग्यो
नथी लगाएको
भनेपछि मेरो मन त यतै कतै भनेपछि अनि हाम्रो महामन्त्रीज्यूले प्रमोदजी गीतको पहिलो लाइन लगभग सुरु हुन थाल्यो भन्दै जानुहोस् त भनेर यसरी रचना भयो। मन हो
त्यहाँबाट सुरु भएको होइन।
प्रसङ्ग उताको थियो। अब गीत त त्यो भनेको तपाईँलाई त्यसले छोयो, त्यो फेसले छोयो, त्यो ड्रेसले छोयो।
त्यो जिस्किँदा जिस्किँदै शब्द संयोजन भयो भनौँ न यसलाई, त्यो डेलिबरेटली हृदयबाट नै
होइन, शब्द संयोजन तर मन टु मन कनेक्सन त होइन नि।
होइन होइन होइन, त्यस्तो त होइन,
ठिक छ, तर त्यो गीतको सान्दर्भिकता अहिले जुन पपुलारिटी यो गीतले पायो नि, मलाई पनि त्यो कहिलेकाहीँ गुनगुनाउन मन लाग्छ कि मन कतै त्यतै कतै भुलेछु प्रिय, होइन?
त्यतै कतै भुलेछु प्रिय। हजुर हो,
अब म तपाईँलाई यो त खुसीका कुरा भए, अझै रचना गर्दै जानुहोस्, शुभकामना शुभेच्छा, दर्शकहरूले साह्रै मन पराइदिनु भएको छ।
कोसिस गर्छु, कोसिस गर्छु।
तर त्यही दर्शक हो, यही गीतलाई आधार मानेर मैले प्रश्न गर्दै गर्दाखेरि हिजोको सर्वदलीय बैठकलाई म जोड्न चाहेँ। मन कङ्ग्रेस एमाले अरू दल मात्रै रहेछन्, रासोपा रहेन रहेछ, राप्रपा रहेन रहेछ, मन त कतातिर भुल्या रहेछ।
अब यो दुईटा शब्दावली मैले प्रयोग गर्ने गरेको छु, हेर्नुहोस् जहाँ जाँदाखेरि पनि, एउटा फर्गेटनेस, अर्को चाहिँ फर्गिभनेस।
बडा गजब।
विस्मृतिमा राखिदिने कुरा, कतिपय कुराहरू सम्झन लायक हुँदैनन् नि, किन सम्झिराख्नु पर्यो। अर्को चाहिँ नि माफ गरिदिने कुरा, फर्गिभनेस। तपाईँकै दराजमा मेरै दराजमा हाम्रो जे जति सम्पत्तिहरू छन्, प्रयोगमा नआउने नराम्रा चिजहरू त हामी त्यसलाई हटाउँदै पनि जान्छौँ नि। भने यो मनोविज्ञानमा, यो मनस्थितिमा चाहिँ यो अलि गनगन राखिराख्ने कुरा चाहिँ यसले चाहिँ नि संयम पनि बनाउँदैन, यसले सन्तुलन पनि कायम गर्दैन।
राख्यो कसले मनमा?
अब तपाईँले घुमाउरो तरिकाले इङ्गित गर्न खोज्नुभयो, इभन अब यो प्रोसिडरमा आइसकेका राजनीतिक दलहरू सबैलाई नै एकपटक अलि ठुलो छाती गरेर के हो त कसरी जाने भनेर छलफल चाहिँ प्रधानमन्त्रीको तहबाट हुनुपर्छ होइन।
किन भएन?
अब किन भएन त प्रधानमन्त्रीज्यूले नै जान्ने विषय, उहाँले जान्ने विषय हो।
उहाँले थाहा पाउनुहुन्छ। तर तपाईँलाई के लाग्यो हिजोको सर्वदलीय बैठक संसदको चौथो दल होइन, उसलाई बाइपास गरेर गरिएको सर्वदलीय बैठक जनताले स्वीकार गर्छ? तपाईँहरूका निर्णयहरू जनताले स्वीकार गर्छन्? पहिलो दोस्रो तेस्रो मात्रै सर्वदलीय दल हो, त्योभन्दा पछाडिका दलहरू हुन्, रासोपा होइन। अहिले आएको प्रश्न है,
आगो बाल्नको निमित्त कोसिस भइरहेको बेलामा हतारमा पानी भएको दलले होइन, आकारको हिसाबले चौथो भन्नुभयो तपाईँले होइन, हतारमा पानी भएको दलले त्यो आगोमा म पानी हालौँ नहालौँ भन्ने सन्दर्भमा अन्य मनस्क पनि त हुन भएन नि त। कन्फ्युजिङ स्टेट अफ माइन्डबाट गुज्रिएको कारणले गर्दाखेरि सम्भवतः नबोलाइया हो कि।
त्यस्तो पनि हुन्छ र सर लोकतन्त्रमा, गणतन्त्रमा सर्वदलीय बैठक भन्ने राजनीतिक दललाई बाइपास गरेर जाने?
अहिले मेरो
ल एउटा कुरा प्रश्न कहाँनिर हो भने सर, अहिले प्रश्न कहाँनिर आएको छ भने हिजो सर्वदलीय बैठक हुँदाखेरि राप्रपालाई समावेश गराइएन। तपाईँले भन्नुभयो नि अराजकताले पराकाष्ठा नागेको छ, अस्तिको घटना त्यस्तो देखिएको छ, परिस्थिति यो छ, सर्वदलीय बैठक भनिएको छ, ल राप्रपालाई बोलाइएन, ऊ राजावादी राज संस्थाको वकालत गर्दै आएको दल हो, एउटा पक्ष हो, ठिक छ, उसलाई बोलाइएन। तर यही गणतन्त्रभित्र, यही संविधानभित्र बसेर यही संविधानको रक्षार्थका लागि बोलिराखेको दललाई समावेश नगराउनु भनेको चाहिँ यो भनेको चाहिँ मोनोपोली चरित्र हो कि होइन राज्यको अथवा यी तीन दलको?
अहिलेको जुन हाम्रो पोलिटिकल प्र्याक्टिस छ नि, यसमा चाहिँ हमिङ गरेको, त्यो च्युइङ गरिरहेको अवस्थामा अहिलेको रासोपा छ हेर्नुहोस्। त्यही कारणले गर्दाखेरि सम्भवतः नबोलाइया होला। अब योभन्दा बढी मैले भन्ने अवस्था केही छैन।
छैन। तर तपाईँको मनमा के लाग्यो हिजोको सिनारियो?
मैले भने नि त अघि नै, संयम र सन्तुलन त हरेक राजनीतिक दलले र सरकार प्रमुखले त राख्नुपर्छ, संयम पनि सन्तुलन पनि होइन, त्यो राख्नुपर्छ, अगाडि बढाएर लानुको विकल्प पनि हुँदैन।
त्यहाँनिर चुक्यो होइन त, दुइटै चुक्यो, भइसक्यो, हुने कुरा त भइसक्यो।
होइन, एउटा मिटिङ नै भयो, अर्को मिटिङ होला नि त फेरि,
ओके, त्यसो भए फेरि प्रसङ्ग कस्तो भयो भने आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पार्टीमा फर्किँदैछन् होइन, त्यो च्याप्टर भयो।
त्यो उहाँहरूको च्याप्टरको कुरा भयो।
तर मान्छेहरूलाई क्युरिसिटी भयो कि चर्चा के थियो भने कङ्ग्रेसले रासोपालाई लखेटेको सभापतिलाई, त्यही प्रसङ्गले चाहिँ रासोपालाई बोलाइएन कि भन्ने चर्चा।
यस्तो छ नारायणजी, यो विषयमा चाहिँ हामी योभन्दा अघिल्लो पार्लियामेन्टलाई एकपल्ट सम्झ्यौँ। हामी कहाँ आउने रिजल्टहरूको सन्दर्भमा बेसिकल्ली यो तराई पहाडतिर म व्यक्तिको नाम मैले लिन चाहिनँ, सुदूरपश्चिम प्रदेशदेखि मधेस प्रदेशदेखि जुन जस्ता मान्छेहरू चाहिँ नि माननीय भएर आउनुभयो नि, अलि ठुला ठुला नेताहरूलाई नै हराएर अहिले ती भूतपूर्व माननीयहरू जेलमा हुनुहुन्छ। हेर्नुहोस्, मैले यति मात्रै भने, साङ्केतिक हिसाबले भने, जेलमा हुनुहुन्छ माननीयजीहरू। भनाइको मतलब के भनेदेखि नागरिक तहमा एक किसिमको अटेस मटेस राजनीतिक दलहरूका प्रति भएको कारणले गर्दाखेरि यस्ता रिजल्टहरू आएका हुन् कि
छ, त्यसमाथि यस्तो काम गरिसकेपछि त झन् रिजल्ट
यसमा अलिकति सेन्सिटिभ भएर हेर्नुहोस्। अब यो लोकतान्त्रिक चरित्रमा, संसदीय लोकतन्त्रमा संसदभित्र एउटा व्यक्ति पुग्ने कुराको गेट चाहिँ कहाँनिर हुँदो रहेछ भनेदेखि त्यो चाहिँ पार्टीले दिने टिकटसँग गएर जोडिँदो रहेछ क्या। पार्टी इन्ट्याक्ट नभइकन, पार्टी अलिक ब्रोडर माइन्डको नभइकन, अलि बढी फ्लेक्सिबिलिटी पार्टीभित्रको चाहिँ नि प्रक्रियाबाट स्थापित नेतृत्वले अलिकति आफ्नो चाहिँ नि त्यो सन्तुलनको कुरालाई गुमाइदियो भनेदेखि वान आफ्टर एनदर यस्ता रिजल्टहरू आउने हो कि। म आज दावा गरेर के भन्न चाहन्छु भने एक मान्छे होलान्, दुई मान्छे होलान्, तीन मान्छे होलान्, यो प्रमोदहरि गुरागाईलाई पनि हेरेर काङ्ग्रेस भएका मान्छे त होलान् नि त। म कङ्ग्रेसको भएको कारणले गर्दाखेरि यसो अलि टाढा हेर्दै गर्दाखेरि म सिरियसली भन्दैछु, हेर्नुहोस्, अनेरा सोभियु क्रान्तिकारीको अध्यक्ष हुनुभएको लेखनाथ नेउपानेलाई हेरेर पनि त माओवादी भएका मान्छेहरू होलान् नि। अर्को पार्टीको कुरा हो, मेरो साथी भएको कारणले गर्दाखेरि मैले सम्झिएको के हो, किन मेन स्ट्रिममा आउँदैनन् क्या यी क्यारेक्टरका मान्छेहरू?
आउँदैनन् होइन, आउन दिइँदैन भन्नुहोस् न।
हो त, अब दिइँदैन नै भनौँ न, किन आउन दिइँदैन होइन, अलिक गन्जागोल नै ज्यादा छ क्या। अब यो बेलामा सत्य नै कुरा हो, माधव कुमार नेपाल, झलनाथ खनाल लगायतका नेताहरू अर्को पार्टी बनाउनु पर्ने परिस्थिति, आफ्नै घरभित्र भएको भीम रावल नअड्ने स्थिति, उषा किरण तिमल सेनाहरू नअड्ने स्थिति बन्ने कुरा होइन, अर्काको पार्टीको कुरा ज्यादा गरिस् भन्नु होला। अलि यो कस्तो भनेदेखि दुईवटा चिज हुँदो रहेछ क्या, सुन्नुहोस् न, दुईटा चिज हुँदो रहेछ क्या।
एकाधिकार भनौँ न, मोनोपोली भनौँ न।
एउटा त्यो अथोरिटेरियन राइट्स भनेर भनौँ, गणितले दिएको जिम्मा गर्न पाउने सिग्नेचर एउटा कुरा भयो। अर्को चाहिँ सँगसँगैमा नागरिक अनुमोदन र नागरिक वैधता, मैले दुईटा टर्मिनोलोजी प्रयोग गरेँ, नागरिक अनुमोदन र नागरिक वैधता। लोकतन्त्रमा गणितभन्दा मास्तिर के हुन्छ भने नागरिक अनुमोदन हुन्छ, नागरिकले के गर्नुपर्छ, वैधता दिनुपर्छ क्या।
वैधता।
यो पाटोमा चाहिँ हामी राजनीतिक दलले, म यहाँ एउटा मात्र राजनीतिक दलको कुरा गर्दैन, बेसिकल्ली लोकतन्त्रवादी हौँ भन्ने राजनीतिक दलहरूले आफूलाई चाहिँ नि सेल्फ करेक्सनमा त रेगुलर लानै पर्छ नि, रेगुलर लानै पर्छ नि। म यति मात्र निवेदन गर्न चाहन्छु।
तपाईँको अर्थ के हो भने क्लियर कट भन्दाखेरि आम दर्शकले बुझ्ने कुरामा लोकतन्त्रमा रेगुलारिटी चाहिन्छ, कसैलाई स्थान दिने कसैलाई नदिने, र जुन किसिमको मोनोपोली छ, एकाधिकार छ नेतृत्वबाट, त्यो नेतृत्वको शैली नै गलत छ भन्ने होइन त? क्लियर कट होइन?
होइन, यसलाई यसरी भनौँ न, यसलाई होइन, पर्सेन्टेजको हिसाबले पर्सेन्टेजको हिसाबले तलमाथिको कुरा होला।
तपाईँ घुमाएर बोल्नुभयो, कूटनीतिक भाषाले बोल्नुभयो, पोलिटिकल्ली बोल्नुभयो।
यसलाई यसरी पनि भनौँ न, क्लियर कट कसरी भनौँ, जिसका लाठ उसका भैँस लोकतन्त्र होइन, यति त भन्नै पर्छ।
ठिक छ। अब त्यसो भए सर्वदलीय बैठकपछि आज म संसदको कुरा गर्छु।
हजुर।
संसदका दुई ठुला दल सत्तामा छन्। सत्तामा रहँदै गर्दा उनीहरूले अध्यादेश ल्याए, 6वटा अध्यादेश ल्याएका थिए, 5वटा अध्यादेश अहिले संसदबाट, राष्ट्रिय सभाबाट अहिले प्रतिस्थापन विधेयकका रूपमा आज पास गर्ने आजको अन्तिम दिन छ, 60 दिन पुग्छ। आज राष्ट्रपतिले साँझ 12 बजे, राति 12 बजेसम्म यदि प्रमाणीकरण गर्नु भएन भने यी अध्यादेश निष्क्रिय हुनेवाला छन्। प्रधानमन्त्रीले संसदमा जवाब दिने भन्नुभएको छ आज, होइन? सर्वदलीय बैठक हिजो बसेको छ। सर्वदलीय बैठकको प्रमुख प्रतिपक्षी दलको दोस्रो प्रतिपक्षी दललाई उपस्थित गराइएको छैन। अब मलाई बताउनुहोस्, सरकार कसरी अगाडि बढ्छ?
होइन, अब यो कानुनी कुरा मैले थाहा नपाएको कुरा मलाई धेरै जानकारी छैन भन्न पाइयो नि त, पाइयो नि होइन।
के देख्नुहुन्छ तपाईँ? पाइयो, मजाले पाइयो, पाइयो।
तथापि कुरा के हो भने म हिजो न्युज फलो गरेर हेर्दै थिएँ, हाम्रो सभामुखज्यूले प्रमुख सचेतकहरूसँग सिरियसली गफगाफ गरिरहेको अवस्था, अब त्यो पोजिटिभ सिन्ड्रोमकै रूपमा मैले ल्याएको छु। सम्भवतः एउटा परिपक्वता देखाएर यसले चाहिँ निकास पाउला भन्ने आशामा म छु, त्यो निकास पाउँछ।
अब त्यसो भए सरकारको कार्यशैलीसँग जोडेर मैले आजको संसदलाई जोड्न चाहेँ। अस्ति भर्खरै कुलमान घिसिङलाई बर्खास्त गरियो, हितेन्द्र देव शाक्यलाई नियुक्त गरियो। यो विषय अदालतमा गएको अवस्था छ। हिजो हेर्न नमिल्ने भनेर चाहिँ राखिएको अवस्था छ। हितेन्द्र देव शाक्यको पनि मुद्दा छ अदालतमा, हैन? कुलमानको विषयलाई लिएर प्रतिपक्ष संसदमा नाराबाजी गरेको तपाईँ हामीले प्रष्ट देखेका छौँ। प्रधानमन्त्रीले त्यसबारेमा चित्त बुझ्दो जवाफ यदि आज बोल्दाखेरि दिनु भएन भने संसद चल्न दिन्नौ भनेर प्रतिपक्षले हुङ्कार छुटिराखेको छ।
त्यो जुङ्गाको लडाइँ टाइपको हो। प्रधानमन्त्रीले त्यो विषयमा उभिएर कुराकानी गरिसकेपछि हामीले जित्यौँ भन्ने मनोविज्ञान हुन्छ होला सायद, त्यस पछाडि एउटा क्लियर भएर जाला। एक दोस्रो कुरा क्रिस्टल कट होइन, यो 3-4 महिना बाँकी रहँदै गर्दाखेरि कुलमान घिसिङलाई हटाइएको सन्दर्भमा चाहिँ यो अपरिपक्व निर्णय भयो भन्ने व्यक्तिगत रूपमा मलाई पनि लागेकै छ,
कङ्ग्रेसको नेता यो भन्दै हुनुहुन्छ।
होइन होइन होइन, मलाई पनि लागेको छ। एउटा व्यक्ति पनि त हुन्छ नि मान्छे, होइन, एउटा व्यक्ति पनि त हुन्छ नि। तर नारायणजी सँगैमा एउटा कुरा भनौँ, अहिले ग्लोबल टेलिभिजनको प्लेटफर्ममा तपाईँ र म अन्तर्क्रिया गर्दैछौँ होइन, यसको सञ्चालक यहाँनिर होला, अध्यक्षज्यू हुनुहुन्छ नि त, यसका दैनिकी चल्नको निमित्त आय आर्जन गर्नुपर्ने कर्महरू धेरै ठाउँबाट भइराखेका होला। तपाईँले इन्टरभ्यू लिने काम गरिराख्नु भएको छ, त्यसले मसँग न्यु खोज्यो, म चाहिँ आज इन्टरभ्यू नै लिन जान्न, म दिन्न भनेर तपाईँले भन्न पाउने अथवा नपाउने?
त्यो त नपाउने, आफ्नो काम त गरिराख्नु पर्यो।
पाउनुहुन्न नि। आफ्नो काम त गर्नु पर्यो नि, आफ्नो काम त गर्नु पर्यो नि। एउटा व्यक्ति अथवा चाहिँ एउटा संस्थाको चाहिँ नि चिफ भएर एमडी भएर बसेको मान्छेले अलिकति फ्लेक्सिबिलिटी राखेर पनि त काम त गर्नुपर्छ नि त, होइन?
त्यो भने कस्तो हो?
फ्लेक्सिबिलिटी मैले भनेँ नि त, ठ्याक्कै भनिसकेँ त मैले। कुलमान घिसिङजीलाई 3-4 महिनाको यो सन्दर्भ बाँकी रहेको बेलामा हटाइने कुरा कस्तो हुन्छ भने यो मास साइकोलोजी अथवा चाहिँ नि मनोविज्ञानको कुरा क्या, हामी ढ्याप्प यहाँनिर कुटाकुट भएको देख्छौँ, तर त्यो कुटाकुट हुनको निमित्त त्योभन्दा पछाडि चाहिँ धेरै स्टेपहरू त्यो कुटाकुटसम्म आइपुग्नेसम्ममा धेरै चिजहरू खिचडीहरू चाहिँ पाकेका हुन्छन् क्या। यो कुरालाई संयोजन गरेर लाने कुरा नै के हो भने सन्तुलनको कुरा हो, संयमको कुरा हो,
राज्य सन्तुलित भएन, संयम भएन निर्णयमा।
होइन? बोथ साइडमै भन्नु पर्ला नि त, बोथ साइडमै भन्नु पर्ला नि यो विषयमा त, राज्य मात्रको कुरा पनि नहोला नि, बोथ साइडमै भन्नु पर्ला नि त। तपाईँको र मेरो बिचमा अहिले भर्खरै मानिलिउँ यहाँ हाताहाल भयो, दोषी तपाईँ मात्र हुने अथवा म मात्र त हुने त हुँदैन नि त, अलिअलि त सेयरिङ त दुवैजनाले गर्नु पर्ला नि। यसलाई यति नै प्रतिक्रिया गरौँ भन्ने मलाई लाग्यो।
सडकमा उत्रिएका छन्, प्रदर्शन गरिराखेका छन्, पदस्थापना गर, 4 महिना मात्रै राख, त्यसपछि जे गर्ने गर, त्यसपछि ल्याउने होइन, बीचमा यस्तो बेइज्जत गरेर किन निकाल्यो राज्यले भनेर विपक्ष र आम जनताको चासो छ।
त्यो तपाईँको चाहिँ यो कानुनी प्रोसिड्योरको कुरा एउटा नागरिकका हिसाबले जान पाउने ठाउँमा त जो पनि जान पायो नि, यसलाई पोजिटिभली नै लिनुपर्छ, यसलाई चाहिँ नि धेरै अन्यथा लिन हुँदैन।
अब त्यसो भए कुलमानलाई त बर्खास्त गरे गरे, हिजो टियुमा उपकुलपति प्राध्यापक डाक्टर केशरजङ बरालले राजीनामा दिनुभयो। तात्कालीन प्रचण्ड नेतृत्वको सरकारले नियुक्त गरेका उपकुलपतिले राजीनामा दिँदै गर्दा उनले भनेका छन्, प्रधानमन्त्रीको दबाब र हेपाइले म बस्न सकिनँ, मैले राजीनामा दिएँ।
मेरिटोक्रेसीको आधारमा हाम्रो भाइस चान्सलर नियुक्ति भएको होइन, मेरिटोक्रेसीबाट जाने भन्ने सन्दर्भबाट आउनुभएको व्यक्ति हो उहाँ।
आउनु भएको
अब म आफै पनि 17-18 वर्ष चाहिँ एउटा पार्ट टाइम हुँदै कन्ट्र्याक्ट भएर होइन, अनि स्थायी भएर अनि राजीनामा गरेको मान्छे हुँ। हेर्नुहोस्, युनिभर्सिटीको त वान अफ the सानो पार्ट त म पनि हो नि, होइन।
हो हो।
एउटा मान्छे प्राध्यापक बन्नको निमित्त उसले कति मेहनत गर्नुपर्छ, उसले कति रोटी बेल्नुपर्छ, होइन, पढाइको समय आदि इत्यादि, अनि मात्र त्यो मान्छे त्यो स्ट्याटसमा पुगेको हुन्छ। त्यो कुरालाई म नजिकबाट महसुस गर्न सक्छु, म फिल गर्न सक्छु हेर्नुहोस् यो विषयलाई। तथापि कुरा चाहिँ कहाँनिर आउँछ भने नि, जिम्मेवारीको सन्दर्भ चाहिँ कतिपय कस्ता पनि हुन्छन् भने यो आरोप ठ्याक्कै लगाइहाल्ने जुन हाम्रो चलन छ नि, फलानुले यसो गरेका कारणले गर्दाखेरि भनेर, यो चाहिँ परिपक्वताको कुरा त्यो पार्टबाट पनि भएको मलाई लाग्दैन।
तर
म कहाँनिर जोड्न चाहन्छु भने हामी कहाँ के चलन छ भने मान्छे मन्त्री भएको हुन्छ, मान्छे सचिव भएको हुन्छ होइन, अनि जब आफ्नो जिम्मेवारीबाट बाहिर आउँछ नि, आफू जिम्मेवारीमा हुँदै गर्दाखेरि के गरेँ भन्ने कुरा देखाउनुपर्छ क्या मान्छेले। बाहिर आइसके पछाडि चाहिँ के गर्छ भनेदेखि अलि गैर जिम्मेवार प्रस्तुतिहरू आउँछन् क्या हाम्रो सोसाइटीमा, त्यही कुरा नै ज्यादा बिक्छ क्या हामी यहाँ। समस्या चाहिँ यहाँनिर हो। अभिभावक हो नि, अभिभावक हो नि, मैले मेरो केटाकेटीलाई राम्रो संस्कार दिन सकिनँ भन्ने सन्दर्भ मैले माइकबाट भनेर हिँड्ने हो कि संस्कार राम्रो दिनको निमित्त कोसिस गर्ने हो भन्नुहोस् त? माइकबाट भन्ने छुट हुँदैन नि अभिभावकलाई, हुँदैन क्या। कतिपय पचाउनु पर्ने जुन कुराहरू हुन्छन् नि, अब यो चिजहरू चाहिँ फेरि व्यक्ति विशेषको आफ्ना तरिका हुन्छन् हेर्नुहोस् डेलिभर गर्ने।
चाणक्य भन्नुहुन्छ के, झुक्नेसम्म झुक, जब तिम्रो ढाडै भाँचिने गरेर झुक्न खोज्छौ भने त त्यसबाट उम्क भन्नुहुन्छ के उहाँ चाहिँ कसरी हुन्छ उम्क भन्नुहुन्छ नि त।
हजुर ठिकै हो, ठिक हो, ठिक हो, ठिक हो।
ढाडै भाँच्दिन लागेपछि किन बस्ने त्यहाँ, बरु न परेन भनेको। मैले प्रश्न यो टियुसँग किन जोडिराखेको छु भन्दाखेरि कुलमानलाई खोतल्दै गर्दा, बर्खास्त गर्दै गर्दा विपक्षी दलले जे भनेको थियो, अब त्रिभुवन विश्वविद्यालयको उपकुलपतिप्रति प्रहार भइराखेको छ, अब त्यहाँनिरबाट चाहिँ फेरि अर्को काण्ड आउँछ है भन्ने विपक्षीले भनेको तर्क ठ्याक्कै मिल्यो के सर, त्यही भएर मैले यो प्रश्न गरेको।
होइन, यो बाघ कराउने बाख्रा हराउने यो मिलेर आएकै जस्तो देखिन्छ देखिनलाई होइन।
सिनारियो हेर्नुहोस् न,
यो बाघ कराएको सुन्नेको बाख्रा हराएको बाघले नै लग्यो भन्ने टाइपको होइन। यस्तो छ, एउटा कस्तो हो भने ठ्याक्कै कुरा कहाँनिर हाम्रो समस्या कहाँनिर हो भने नि, यो दुईवटा विषय त अहिलेका विषयहरू भए, तात्कालीन विषयहरू भए होइन। लोकतन्त्रलाई बलियो बनाउनको निमित्त राज्यका संस्थाहरूलाई मजबुत गराउनुपर्छ क्या। हेर्नुहोस् है, राज्यका संस्थाहरूलाई मजबुत गराउनुपर्छ। पुलिस प्रशासनमा हेर्दै गर्दाखेरि कुन पार्टीको मान्छे सत्तामा छ त्यही अनुसारको चाहिँ फुलीको रेन्ज बढ्ने होइन, अनि राम्रो हुन्छ राम्रो हुँदैन नि त। न्यायाधीशहरूको चाहिँ नियुक्तिको सन्दर्भमा चाहिँ भागभन्डाको विषयहरू आउने, एकदमै तपाईँको सतहमै आउने टाइपका जुन अब यो न्यायालयको सन्दर्भमा मैले यो बोल्न हुने नहुने मलाई थाहा छैन, तर मैले यो चाहिँ अर्ग्यानिक टक गरेँ होइन, अर्ग्यानिक टक गरेँ। अब यस्तै यस्तै चिजहरूले गर्दै गर्दाखेरि अलि नेताका प्रतिको आकर्षण विकर्षणमा जानु पछाडिका यिनै इभेन्टहरूले त पुर्याउने हो नि। यो कुरालाई करेक्सन गरेर जानुपर्छ। यो कुरालाई करेक्सन गरेर कस्तो हो भने मलाई भन्न मन लाग्यो नारायणजी, मलाई भन्न मन लाग्यो कम्युनिकेसन भने चाहिँ के अरे भनेदेखि नारायणजी, मैले कतै किताबमा पढ्दै गर्दाखेरि तपाईँको र मेरो बिचमा संवाद हुनु नै कम्युनिकेसन होइन, होइन, कम्युनिकेसन होइन।
पर्खनुहोस् न, करेक्सन गरेर जानुपर्छ भन्ने यो चाहिँ सैद्धान्तिक कुरा हो। होइन, त्यो मात्रै कम्युनिकेसन होइन।
मैले बोल्दै गर्दा नारायणजीको स्थानमा बसेर, नारायणजीले बोल्दै गर्दा यो प्रमोदको स्थानमा बसेर त्यो फिलिङ्ससँग अलि नियर बाई भएर गफ गरियो भने बल्ल त्यो चाहिँ नि रियल कम्युनिकेसन हुन्छ भनेर भनिन्छ क्या। यहाँ त मास्तिरबाट डङ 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 दिएपछि अर्कोले चाहिँ ओके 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 भन्दा चाहिँ राम्रो हुने विषय चाहिँ यस्तो हो भनेर भन्न थाल्यो भनेदेखि चाहिँ जान्ने हुन्छ टाइपको।
ए त्यही भएर होला अहिले चाहिँ पछिल्लो समय माओवादीका झोले, कङ्ग्रेसका झोले, एमालेका झोले, फल्नाका झोले भन्छन् नि, त्यो सही उपयुक्त रहेछ होइन? सबै चिजमा ओके भनिसकेपछि त के हुन्छ?
अब यो चाहिँ मैले भाषिक दरिद्रता भनेर भन्छु हेर्नुहोस्, अब योभन्दा बढी केही भन्दिनँ हेर्नुहोस्। यो चाहिँ भाषिक दरिद्रता, हामी कस्ता भइसक्यौँ भने नि होइन, भाषिक दरिद्रता क्या, भाषिक दरिद्रता यो भगवान्
होइन, भाषा त्यो आइरहेको छ कि सर, त्यही भएर मैले भने। तपाईँले अघि भन्नुभयो नि माथिबाट बुङ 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 गरेको छ, तलबाट ओके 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 ओके, सकियो त।
होइन, यो चाहिँ भाषिक दरिद्रता झोलेको झोले।
भनेको लोकतन्त्रमा जुन यो व्यवस्था छ नि, लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्थामा यस्तो पनि हुन्छ र सर?
कस्तो मिठो क्या, कति गजबको प्रश्न गर्नुभयो क्या। यसको औषधोपचारका ठाउँहरू छन् नि त लोकतन्त्रमा।
कहाँ छ, खै कहाँ छ?
माई बाप भनिने ठुला ठुला मान्छे बेपत्ता भएका देख्नु भएको छैन? ठुला ठुला माछाहरू चाहिँ विविध काण्डमा यसो कस्टडी बसेको, मुद्दा खेपिरहेको, फेरि चुनाव लड्न नपाउने भएको, नागरिकले अनुमोदन नगरेको छैन र? छ नि त। आफैले बनाएको कानुनले आफैलाई हतगडी लगाएको छन् नि त घटनाहरू, छैनन् र? आफैले निर्माण गरेका कानुन आफै उप लागू भएर मामा घर बसेका छन् नि स्टोरीहरू त देखेकै छौँ त हामीले।
त्यसो भए जुन 62-63 भन्दा अगाडिको पिरियड र त्यसपछिको यो जुन अहिलेसम्म हामी भोग्दै आएको यो पिरियड छ, अहिले जुन परिवेश तपाईँ देखिराख्नु भएको छ नि, म कहाँ इङ्कित गर्दैछु बुझ्नु होला, राजावादी, राज संस्थाको वकालत होइन, र वितृष्णा भनेको व्यवस्थामा भएका गतिविधिलाई आधार मान्दाखेरि, अघि भने नै मैले एउटा शब्द, त्यो वास्तवमा भन्यो भने त्यो शब्द झोले, त्यो जुन आउन लाग्यो नि, दोष कहाँनिर देख्नुहुन्छ?
झोले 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 हजुर।
यो व्यवस्थापन, व्यवस्थापक अथवा व्यवस्थाको?
व्यवस्थापक र व्यवस्थापनमा भन्नुभयो होइन, त्यो त डेफिनेटली व्यवस्थापनकै कुरा हो नि। व्यवस्थापन फेरि कसले गर्छ भने व्यवस्थापकले गर्छ। Two sides of a coin, दुइटै भन्न मिल्यो यसमा। तथापि एउटा चिज चाहिँ कहाँनिर हामी क्लियर हुन जरुरी छ भने जुन यो टोर्नाडो भन्छ नि, आँधीबेरी त्यो ठुला ठुला ट्रकहरू नै हुरी बतासले त्यहाँ बङलङ बङलङ सडकमा चाहिँ नि पल्टाइदिएको, अब पोलिटिकल टोर्नाडोतिर नै गइसक्यो त नभनौँ होइन। असन्तुष्टिको मात्रा चाहिँ यसरी बढेर गएको छ नि, यसरी बढेर गएको छ। यसलाई चाहिँ action speaks louder than words. तपाईँले बोलेर मात्र हुँदैन, तपाईँको एक्सनबाट चाहिँ यो प्रमाणित हुनुपर्ने ठाउँमा चाहिँ नेताहरू त पुग्नुपर्छ।
भनेको जुन असन्तुष्टिको मात्रा छ नि, यो व्यवस्थाप्रतिको मात्रा हो, व्यवस्थापनप्रतिको मात्रा हो कि व्यवस्थापक प्रतिको मात्रा हो?
व्यवस्थापन भन्दा राम्रो होला, व्यवस्थाका प्रति छैन। हेर्नुहोस्, एउटा प्रसङ्ग पढेको थिएँ क्या मैले अगाडि, बग्गी अगाडि कि घोडा अगाडि, बीपी कोइरालाले सोध्नु भएको रहेछ क्या, चाबेलमा डेरामा बस्दै गर्दा, आफन्तहरूकोमा बस्दै गर्दाखेरि साथीहरूलाई सोध्नु हुँदो रहेछ बीपी कोइरालाले, ए भन्नुहोस् त घोडा अगाडि कि बग्गी अगाडि? डेफिनेटली घोडा अगाडि हो नि त, होइन? अब यो बग्गीलाई अगाडि लगाएर घोडा चाहिँ पछाडि बसेर त यो त के हुन्छ भन्नुहोस् न। मैले एकदमै सिम्बलिक हिसाबले यसको एन्सर दिएँ। म ज्यादा दरिद्रता पनि प्रस्तुत गर्न चाहन्न, भाषिक दरिद्रता सकभर बोल्न नपरोस् भन्ने लाग्छ हेर्नुहोस् मलाई, होइन? अब कस्ता कस्ता किसिमका अब के टर्मिनोलोजी प्रयोग गर्ने हो, होइन?
बोल्न पनि कसरी बोल्ने हो है, पर्खनुहोस् न।
होइन, बोल्न पनि जान्दछु, सक्छु म।
त्यसो भए त्यो जुन ग्राफ छ नि सर, असन्तुष्टिको ग्राफ, यो यहाँनिर त्यसो भए यो जुन बग्गी आफूलाई घोडा भन्ने र जुन बग्गीमाथि चढेर हिँड्ने, अब यहाँनिर बग्गी र घोडा तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याउनु भयो, यहाँ घोडा कमजोर भयो कि बग्गी टुट्यो कि कहाँनिर के मिस्टेक छ भन्नुहोस् त? साङ्केतिक रूपमै कुरा गरेँ मैले।
होइन, अब तपाईँको प्रसङ्ग र मेरो प्रसङ्गको रेलिभेन्सी कहीँनिर मिट गरेन कि होइन? घोडाले बग्गी तान्ने हो,
घोडाले बग्गी तान्ने हो, घोडाको हुने हो त त्यसो भए घोडाको हुने हो त।
होइन? घोडाले बग्गी तान्ने हो। अहिलेको सन्दर्भमा जुन यो सडक आन्दोलनको जो कुरा भएको छ, अब दुईजना नागरिक हताहत भएको छ, यो अत्यन्तै दुःखद कुरा हो, होइन? अब गयो भने त जिन्दगी गयो नि, के कुन शब्दले अथवा चाहिँ नि के चिजले चाहिँ नि त्यसको क्षतिपूर्ति हुन्छ भन्नुहोस् त? छैन नि त, क्षतिपूर्ति हुने ठाउँ छैन नि त अब, होइन? तथापि हामी कहाँ कस्तो भनेदेखि सिद्धान्ततः हामी कर्म गरिराखेका छौँ अथवा व्यक्तिगत स्वार्थ पुरा गर्नको निमित्त कर्म गरिराखेका छौँ। सिद्धान्ततः गरिएका कर्महरू एक हिसाबले सोच्नुपर्ने, विचार गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने टुङ्गोमा पुग्छ। व्यक्तिगत स्वार्थ राखेर गरिएका कर्महरूको त कुनै आकार यो कुनै टुङ्गोमा पुग्दैन के, यो कुनै आकार यो कुनै टुङ्गोमा पुग्दैन। हेर्नुहोस्, ठ्याक्कै भनौँ न, ल ठ्याक्कै भनौँ न, वनले नदेखेको बाघ पनि होइन, बाघले नदेखेको वन पनि होइन, होइन। अब तपाईँले जुन चाहिँ 62 63 भन्दा अगाडिको फेजमा राजाको सक्रियताको सन्दर्भ रहेको फेजतिर तपाईँले इङ्गित गर्नुभयो, सम्भवतः हाम्रो सम्पादकहरूभन्दा माथिल्लो सुपर सम्पादकहरू आएर चाहिँ हाम्रो भन्नुहोस् न प्रिन्ट मिडियादेखि लिएर टेलिभिजनदेखि लिएर सम्पूर्ण ठाउँमा चाहिँ नि गर्दन अठाइएका कुराहरू त अहिले पनि त ताजै छन् नि, ताजै छन् नि,
त्यो 58 पछिको भयो सर।
होइन होइन।
मैले 46को परिवर्तनपछि संवैधानिक जुन संविधान हामी जारी गरियो, तत्कालीन समयमा कङ्ग्रेसकै नेतृत्व हैन, कृष्णप्रसाद भट्टराईदेखि लिएर सबै हुनुहुन्थ्यो।
अब
त्यो संविधानलाई उत्कृष्ट संविधान, संवैधानिक राजतन्त्र भनेर जसरी अगाडि बढियो, 52देखि त्यसले पाटो फेर्न थाल्यो। जब 58को घटना भयो, 58को घटनापछि परिस्थिति बदलियो, 62 63 आयो, 63मा जुन किसिमको सम्झौता भयो र जसरी संसद पुनर्स्थापना भयो, त्यसपछिको परिवेश फरक भयो र 72मा नयाँ संविधान आयो। अब यहाँसम्मलाई कुनै डाउट छैन सर। तर मैले भन्न खोजेको के हो भने त्यतातिर ब्याक जानका लागि, जुन अग्रगमनका कुरा गर्छौँ नि हामी, पश्चगमनतिर जानको लागि भनेको होला मान्छेले 50,000 ल्याउला, 2,000 ल्याउला, तर मनमा यो त पोलिटिकल, मैले बारम्बार भने यो त साइकोलोजी गेम हो नि हैन। जब मानिसको साइकोलोजीमा होइन यिनीहरूभन्दा त त्यही नै ठिक थियो भन्ने जुन साइकोलोजी आयो नि सर, यो आउनुको पछाडि हामी यो व्यवस्थामा राम्रोसँग सिद्धान्तमा संविधानलाई टेकेर अगाडि बढिराखेका छौँ, सबै चिज राम्रो भइराखेको छ भन्ने ठाउँ छ।
अलिकति भूमिकामा जाउँ है। म हिजो पढ्दै थिएँ के, किसुनजी अन्तरिम प्रधानमन्त्री, उहाँले चाहिँ अब संविधान ल्याउने इलेक्सन गराउने विषयको चाहिँ लिडरसिप गरिराखेको, दरबारमा किसुनजी पुग्नुभयो, राजा वीरेन्द्र हुनुहुन्थ्यो, सँगैमा हाम्रो पूर्व राजा ज्ञानेन्द्र पनि हुनुहुँदैछ। मैले पढेको कुरा भन्दैछु है। के हो तपाईँको संविधानले त मलाई पूर्व अधिराजकुमार बनाउने भनेपछि किसुनजीले के उत्तर दिनुभएछ भने, तपाईँ कहाँ पूर्व अधिराजकुमार हो र, तपाईँ त पूर्व महाराजधिराज सरकारै हो नि। विषयहरूलाई यसरी डाइल्युटाइजेसन गरेर अब त्यो गम्भीर प्रश्नलाई त्यो किसिमको उत्तर होइन, गम्भीरै उत्तर हो। यसलाई चाहिँ नि मैले अघि नै भनेँ नि, सन्तुलन र संयोजनलाई कायम गरेर अगाडि बढेका कारणले गर्दाखेरि हाम्रो सोसाइटी आजको ठाउँमा छ क्या। अब यो भत्किन थाल्यो भनेदेखि चाहिँ त्यस पछाडि राजा वीरेन्द्र चाहिँ मजाले हाँस्नुभयो, हातमा लिएर खाइरहेको कुरा छचल्केर गोडामा पनि पऱ्यो भन्ने मैले हिजो कुन चाहिँ एउटा प्रिन्ट मिडियामा पढ्दै थिएँ, हेर्नुहोस् होइन। अब अलिकति भनौँ है त, प्रसङ्ग आइ नै हाल्यो, सुन्नुहोस् न, सुन्नुहोस् न, ठ्याक्कै ल ठ्याक्कै भने नि त बेबी किङ त भन्नुभयो हो नि त गिर्जाओली पनि
फ्याट्टै भन्नुहोस् न, घुमाएर नभन्नुहोस्, जनताले बुझ्ने किसिमले भन्नुभयो हो।
भन्नुभयो होइन, बेबी किङ भन्नुभयो हो नि, नमाने त पूर्व राजाले नै नमाने होला नि त होइन, बेबी किङसम्म त तयार भयो हो नि त, त्यही बेलामा पनि भन्नुभएको थियो, मिल्थ्यो मिल्दैन थियो अलग कुरा, तर त्यसलाई पनि इग्नोर गरेर आएको विषय आएको थियो होइन।
हो, विषय त आएको थियो।
र सँगैमा तपाईँको चाहिँ नि ज्ञानेन्द्र शाह उहाँ चाहिँ राजा भएको बेलामा, महाराजधिराज सरकार त्यो बेलाको होइन, उहाँ चाहिँ दरबार छोडेर नागार्जुन जाने बेलामा उहाँलाई मनाउनको निमित्त गएका नेताहरूबाट कन्भर्सेसन अहिले पत्रपत्रिकामा नि आइराखेको छ। मेरो चाहिँ नि आमाको फिलिङ्स जोडिएको ठाउँ यहाँ बस्न पाउनु पर्यो हुन्छ, बस्न पाउनु पर्यो हुन्छ, दरबारभित्रै बस्नुभयो नि त आमा होइन, एउटा सिनियर सिटिजनलाई हट होला भनेर रत्ना होइन।
रत्ना।
अनि नागार्जुन चाहिँ मैले पाउनु पर्यो, ल ठिक छ सरकारको बस्नुहोस् न त, प्रब्लम भएन। प्रसङ्ग कहाँसम्म पनि आयो भनिन्छ भने आज म भन्दैछु, श्रीपेजको कुरा आएछ क्या त्यस पछाडि, यो त हाम्रो विरासत चाहियो हामीलाई भन्दाखेरि। अनि त्यो बेलामा ट्याक्टफुल्ली उत्तर दिएर यो नेपाल देशकै हो, यो हजुरलाई दिने भने चाहिँ यो व्यक्तिगत प्रपर्टी हुन्छ, व्यक्तिगत प्रपर्टी भएपछि त भोलि बेचबिखन आदि इत्यादि पनि त गर्न पाइयो नि, यो चाहिँ संरक्षण हुनुपर्छ, यो चाहिँ सरकारले नै राख्छ, यो होइन संरक्षण गर्नुपर्छ, श्रीपेज चाहिँ सरकारले नै राख्छ भनेर राखिएको।
यो इतिहास हो।
रसद पानी आदि इत्यादि भन्नु न, अब अलिकति दरिद्र भाषातिर गएँ म। 25 जना सुरक्षाकर्मी, 3टा गाडी, भत्ता आदि इत्यादि। ल आजको दिनमा ज्ञानेन्द्र सरकारले भने भयो नि त, पूर्व राजा ज्ञानेन्द्र शाहज्यूले भन्नुभयो हुन्छ नि त, म आम नागरिक, मलाई केही पनि चाहिँदैन राज्यको तर्फबाट, दिएको सुरक्षा पनि चाहिँदैन, रसद पानी पनि खान्न भनेर बोल्न सक्ने अवस्थामा हुनुहुन्छ उहाँ? बोल्नुहुन्छ? बोल्नुहुन्छ? मनोविज्ञान एकातिर राख्ने। अब त्यत्रो स्ट्याटसलाई म फुच्चे मान्छेले धेरै म मासतिर जम्प गरेर हिर्काउन चाहन्न। हेर्नुहोस्, मनोविज्ञान एकातिर राख्ने अनि कुरा अर्कोतिर गरेर त भएन नि त।
द्वैत चरित्र भयो।
ल खान, ल ल ल इन्स्ट्यान्टली सुन्न पाउन त, आज साँझ सुन्न पाउन त, ल मलाई सुरक्षा चाहिँदैन, राज्यले दिएको रसद पानी पनि चाहिँदैन, होइन, म नागरिककै हिसाबमा सडकमा आएर भाषण गर्न पनि चाहन्छु भनेर आए भयो नि त। सक्नुहुन्छ त? सक्नुहुन्छ उहाँले? अनि अब फर्काइदिने पात्रहरूको सन्दर्भमा हेर्नुहोस्, भाषा के भन्ने, अब यो सार्वजनिक मिडियामा त्यो भाषा घ भन्ने भाषा प्रयोग गरेर तलतिर पछाडितिर चाहिँ ट जोडेर ओकार लगाएर बिचमा नथपेर, अब मैले के भनौँ, भरिया भनौँ उहाँहरूलाई, म कसरी भनौँ, आन्दोलनको नेतृत्व गरिराखेका मान्छेहरू
पर्खनुहोस् न, यो सबै त भयो, तर टाउको त उठ्यो नि सर।
होइन होइन उठ्यो टाउको टाउको होइन
मेरो प्रश्न कहाँनिर, तपाईँले सन्तुलनको कुरा गरिराख्नु भएको छ नि अघि, सन्तुलित र सन्तुलन डिफ्रेन्स छ। सन्तुलन राख्नु एउटा छ, सन्तुलित हुनु अर्को पाटो छ। त्यो सन्तुलनमा राख्न नसकिया हो अहिले
होइन, यो प्रोभोकेसन भनेर भन्छु म चाहिँ। हेर्नुहोस् यसलाई, पात्रहरूको विषयमा हेर्नुहोस् न, पात्रहरूको विषयमा हेर्नुहोस् न, मलाई नाम लिन मन नलागेर नलिएको क्या, व्यवसाय आदि इत्यादि गर्न पाइयो, पब्लिकमा आएर डेलिभर गर्दै गर्दाखेरिको भाषाको ओजन र उहाँको क्रेडिटेबिलिटी भन्छ नि, विश्वसनीयता भनेर भनिन्छ नि।
कसरी?
फलानुसँग चाहिँ अब चाहिँ ह्यान्डसेक भयो, दोस्ती राम्रो रहन्छ क्या बिचमा, राजासँग के पूर्व राजासँग केही पनि, अहिले जो संयोजक बनाएको दोस्ती नराम्रो थियो होइन, ओहो जनकमान्डर, बाफ्रे त्यत्रो पद है, मैले झन्डै खल्तीमा हालेछु होइन।
जनकमान्डर के का संयोजक भन्नुहुन्छ तपाईँ?
अहिले चाहिँ दोस्ती राम्रो भयो। अब यो चाहिँ नि रियुनियन टाइपको, लभर्स रियुनियन टाइपले अनि हुने चाहिँ के अरे भनेदेखि यो त लोकतन्त्र हो भने वडा सदस्य हुनको निमित्त पनि, वडा सदस्य हुनको निमित्त है नागरिकले मत दिनुपर्छ। वडा सदस्य हुनको निमित्त सजिलै सजिलै सरसरी गाडी चढेर ठ्याक्क सिंहासनमा क्राउन
त्यो त सम्भव छैन, यो व्यवस्थाले त दिँदैन।
लगाएर मलाई माफ गरिदिनु होला, भरियाहरू कस्ता छन् डोको छोडेर भागिसके, नबोलौँ भन्दा भन्दै बोल्न मन लाग्यो कि, यही त छ होइन।
भागेका छैनन् रे, सुरक्षा अलिकता सेक्युरिटी कम भयो रे, त्यही भएर बसेको रे लुकेर।
खोइ अब कता हो अब थाहा भएन। राम्रो परिस्थिति होइन। तथापि कुरा के हो भनेदेखि राज्यले अपनाउनु पर्ने सजगता होइन। राज्यले जुनसुकै विषयमा के भनिन्छ भने तपाईँ स्यालको शिकार गर्न जाँदै गर्दाखेरि पनि हतियार चाहिँ बाघलाई नै हिर्काउने हतियार लिएर जानुपर्छ भनेर भनिन्छ। जुन चाहिँ नि हाम्रो सुरक्षा संयन्त्रले जसरी यसलाई चाहिँ इन्ट्याक्ट राख्नुपर्ने त्यो राख्न नसकेका कुराले त सरकारको कमजोरी त देखिएको छ,
हो, कस्तो बडा गजबको ठाउँमा आउनुभयो।
बुझ्नु भएन?
हामी अहिले जति कुरा गऱ्यौँ नि, भनेको लोकतन्त्रमा
हो, देखिएको छ, कमजोरी देखिएको। एउटा व्यक्तिको घर जल्ने कुरा, भाटभटेनी लुटिने कुरा होइन, होइन, अब मृत्यु हुने कुरा, अब चाहिँ नि
दुईजनाको मृत्यु हुने कुरा, पार्टी कार्यालयहरूमा आगजनी हुने कुरा, तोडफोड हुने कुरा
आगजनी हुने कुरा, यसलाई चाहिँ अलि अन्डरस्टिमेट भयो हो कि सजगता नपुग्या हो कि, यो विषयमा चाहिँ अलि इन्ट्याक्ट, अलि राम्रोसँग, अलि दर्बिलो तरिकाले चाहिँ मर्नुहुन्न, मान्छे कुटिनुहुन्न, आफ्नो अभिव्यक्ति राख्न पाउनुपर्छ। यो त लोकतन्त्र हो नि होइन। यो कुरालाई चाहिँ अलिकति सेन्सिटिभली हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। यो लोकतन्त्र हो, हेर्नु
भनेको त्यसो भए अस्तिको घटनालाई मैले एउटा मात्रै प्रश्न सोध्छु ल, सुरक्षा संयन्त्रको असफलता हो कि नियोजित रणनीति?
भन्नुहोस् न।
एउटा प्रश्न।
अब एकदमै तपाईँले यो वान टर्नवाला क्वेसन गर्नुभयो। हेर्नुहोस्, म पदीय हिसाबले, जिम्मेवारीको हिसाबले सुन्नुहोस् न, राज्यको संयन्त्रको चाहिँ मेन स्ट्रिमवाला मान्छे पनि होइन।
होइन, तपाईँलाई लागेको के लाग्छ भने?
हेर्नुहोस्, सामान्य एउटा नेपाली कङ्ग्रेसको महासमिति सदस्य हुँ।
तपाईँलाई के लाग्छ के होला?
मलाई लागेको कुरा के हो भनेदेखि यो जुन देखियो नि, अराजकता मचाउनको निमित्त नियोजित रूपबाट नै तयारी रहेछ। मेरो आफ्नो बुझाइ त्यही नै छ। सुन्नुहोस् न, गाडी चलाएर टाटा टुटु गरेर कत्रो संयमता फेरि प्रहरी प्रशासनको तर्फबाट संयमता पनि त भएको, गोली हान्न सक्थ्यो नि त, गोली हान्न सक्थ्यो नि त, हानेन नि त गोली। गोली हान्नुपर्ने अवस्था थिएन र हेर्दै गर्दाखेरि यो ब्यारियर तोड्या छ, त्यो ब्यारियर तोड्या छ, त्यो ब्यारियर तोड्या छ। हाम्रो चाहिँ सुरक्षाकर्मीहरू के गर्न कोसिस गरिराख्नु भएको छ भनेदेखि चाबी तान्नको निमित्त कोसिस गरिराख्नु भएको छ, होइन र? खल्तीमा त पिस्तोल पनि त थियो नि त, थियो नि त, थिएन त, हान्यो त, हानेन नि त।
थियो,
संयमता पनि राखेको छ। सन्तुलित तरिकाले चाहिँ सोसाइटी नबिग्रियोस् भन्ने विषयमा सरकार गम्भीर भएको। तर कुरा के भने यो पनि भयो भने यसो गर्ने भन्ने कुरामा चाहिँ अलिकति थप सजग हुनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
ठिक छ, ब्यारियर तोडिएको थियो, त्यहाँ अलिकता संयमता अपनायो। आगलागी भएको छ, मान्छे भित्र जलिराखेको छ, बारम्बार रिक्वेस्ट गरिएको छ, भाटभटेनी त्यसरी लुटपाट भएको छ, बारम्बार कल गरिएको छ, सुरक्षाकर्मी त्यहाँ नपुग्नु राज्यको दायित्व हो कि होइन सर?
अब हो, एकदमै हो, हाम्रो तयारी नभएको अवस्था पनि हो कि अब त्यसो भनेर क्षम्य हुने कुरा चाहिँ यो होइन, क्षम्य हुने अवस्था चाहिँ यो होइन। जस्तो कस्तो भने आगलागी हुन्छ क्या, आन्दोलनको कुरा छोड्नुहोस् न, आगलागी हुन्छ, त्यो पनि कहाँ आगलागी हुन्छ भने काठमाडौँमा आगलागी हुन्छ। यहाँ त सम्पूर्ण चिजहरू हामीसँग छ नि त, सम्पूर्ण चिजहरू हामीसँग छ नि त। त्यही आगो नै बेलामा निमाउन नसकेका अघिल्ला घटनाहरू पनि हामीसँग छन् के। सम्भावित दुर्घटना परिआएमा हाम्रो तयारी के त भन्ने सन्दर्भ हेलिकप्टरमै लगेर, हेलिकप्टरै लगेर होइन, अब त्यो डोरीबाट ओर्लेर मान्छेलाई रेस्क्यु गर्नेसम्मको तयारी हुनुपर्छ नि त। त्यो त
तयारी त छ, हामीले गरेका छौँ।
खोइ त अब खोइ हेर्नुहोस् न,
चैत 15 को लागि बकाइदाले तयारी छ भनेर त राज्य बोलेकै हो नि, होइन र?
होइन, यो एकदमै गम्भीर विषय हो। हेर्नुहोस्, एकदमै सामान्य हिसाबले कन्भर्सेसनको निमित्त कन्भर्सेसन यहाँनिर दुख्ने विषय हो यो। यहाँनिर भित्रबाट फोन भइराखेको छ, म यहाँ फसेँ, ट्र्यापमा परेँ, मलाई जोगाऊ, होइन। अब त्यति बेला चाहिँ नि हामीले उहाँलाई सकुशल बाहिर निकाल्न नसक्नु त्यो त एकदमै लाचारी कुरा भयो। हेर्नुहोस्, यदि होइन र यही एउटा विषयले फेरि राज्य नै रहेन रहेछ पनिमा पनि नजाउँ।
भनेको यो देशमा राज्य रहेन रहेछ है। कसरी नबनाउ सर, कसरी नबनाउ?
हाम्रो तयारीको सन्दर्भ सुन्नुहोस् न नारायणजी, मैले भने नि हाम्रो तयारीको सन्दर्भको कुरा, हाम्रो तयारीको सन्दर्भको कुरा। अस्ति भर्खरै एउटा घटना हाम्रो चाहिँ इटरी चोकमा पनि त भयो नि, आगलागी भयो नि इटरी चोकमा, होइन? त्यहाँ चाहिँ हेलिकप्टरबाट चाहिँ रेस्क्यु गरेको के गरेको सिन हामीले त्यो देखिरहेको होइन, त्यो देखेको।
त्यो त देख्यौँ नि त।
यहाँ त्यो चिज उपलब्ध नहुने अथवा चाहिँ नि मान्छे जलेर मर्ने अवस्था क्या। अब यसलाई नो वर्ड्स टु से के, बोल्नुको निमित्त के शब्दावली प्रयोग गरौँ भन्नुहोस् न। एउटा सलाईको बारुद यसो उछिटेर यहाँ पर्दै गर्दाखेरि त कत्रो आत्था हुन्छ, होइन? तरकारी झ्वाइँ ओइरिँदै गर्दाखेरि त एउटा तेल उछिटेर यहाँ पर्दै गर्दा कत्रो पोल्छ। हरहरी मान्छे पोल्दाखेरि पनि हामीले चाहिँ नि निकाल्न नसक्ने कुरा त यो गम्भीर विषय हो।
तपाईँलाई के लाग्छ, यो परिवेशले, अहिलेको परिवेशले विगत फर्किएला कि वर्तमान अगाडि बढ्ला?
अब राजनीतिक दलहरूलाई एउटा अवसर प्राप्त भएको छ। मलाई मनमा लागेको कुरा भन्छु, हेर्नुहोस्, हिजो निर्वाचनमा जानुभन्दा अगाडि हामी माओवादी, काङ्ग्रेस माओवादी होइन, क्षेत्रीय पार्टीहरूसँग पनि हामीले अलायन्स गरेर गयौँ, होइन। अब परिणाम आइसके पछाडि हामीले अब सूर्यमा पनि भोट हालिसक्यौँ नि त, सूर्यमा पनि भोट, होइन, हैँसिया हथौडा कलममा त मजाले हालेकै हो नि।
हैँसा हतौडामा पनि हाल्यौँ।
अहिले केपी ओलीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनु भने त सूर्यमै भोट हाले हो नि त। अब ज्यादा धेरै ठुलो जुङ्गाको लडाइँ नगरिकन जो चाहिँ लोकतान्त्रिक गणतन्त्रको पक्षधरहरू हुनुहुन्छ, यसमा धेरै इगोइस्टिक नभइकन एक ठाउँमा आएर एउटा कन्सेन्सस डेभलप गरेर अगाडि जाने र विधिलाई मिचेर, बल धेरै भयो भनेर विधिलाई मिचेर होइन कि विधिको बाटोबाट हिँड्ने नै लोकतन्त्र हो। मलाई त्यही नै लाग्छ। हेर्नुहोस्,
बुद्धिजीवीले बोल्ने कुरै त्यही हो।
बुद्धिजीवी त अब यो बात
फर्कनुहोस् न। अब त्यसो भए मलाई बताइदिनुहोस्, तपाईँलाई के लाग्छ, अब राजनीतिक द्वन्द्व चर्किएला कि समाधान होला?
वातावरण बने हेर्नुहोस्, यो कुरालाई स्वीकार गर्नुपर्छ।
द्वन्द्व चर्किने वातावरण बन्या कि द्वन्द्व समाधान हुने वातावरण, राजनीतिक द्वन्द्व?
नै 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 भनौँ न, ल एकदम ओपनै कुरा गरौँ न होइन, हामी विद्यार्थी आन्दोलन, हामी विद्यार्थी राजनीति गरिराखेका थियौँ। राजतन्त्रको सान्दर्भिकताको सन्दर्भमा हामीले सडक बहस गऱ्यौँ होइन। अनि हाम्रो निष्कर्ष के हुन्थ्यो भने राजतन्त्र जरुरी छैन भन्ने निष्कर्ष हुन्थ्यो। त्यो अटो थियो भनौँ न, अटो थियो।
लास्टमा अटो थियो।
अनि त्यही बेलामा यो राजपरिषद थायी समितिले पनि 5वटा विकास क्षेत्रमा राजतन्त्रको सान्दर्भिकताको विषयमा बहस चलायो हेर्नुहोस्। अब उहाँहरूको पनि अटो रिजल्ट थियो, सान्दर्भिक छ, तर आन्दोलनकारीका हिसाबले एउटा चाहिँ नि सरकारी संयन्त्रले नै सान्दर्भिकताको विषयमा बहस छेड्ने भने त त्यो त हाम्रो आन्दोलनको निमित्त मलजल थियो नि त, मलजल हो नि त। जुन हिसाबले चाहिँ नि गफहरू अलि आइरहेको वान सर्टमा चाहिँ एसिड हालिदिने काम भयो क्या अस्तिको यो तपाईँको 15 गतेको आन्दोलनको कारणले गर्दाखेरि।
यो
राजाको पक्षमा भन्दा पनि यसलाई होइन, यो व्यवस्थाको विपक्षमा भन्दा पनि, मैले दुईवटा भाषा प्रयोग गरेँ है, राजाको पक्षमा भन्दा पनि व्यवस्थाको विपक्षमा भन्दा पनि हामी राजनीतिक दलका नेताहरूका प्रतिको अनाकर्षण को एउटा अवस्था थियो। अब यो बिग्रियो, बुङ्ग्र्याङमा पर्यो आन्दोलन, त्यो मुभमेन्ट बुङ्ग्र्याङमा पर्यो भन्ने मेरो बुझाइ छ।
भनेको विगत फर्किँदैन,
सम्भवै छैन नि, मैले भने नि त बुग्र्याङमा पर्यो नि, बुग्र्याङमा पर्यो नि।
बुङराङमै पर्या हो। तपाईँले अघि भन्नुभयो नि, एउटा तपाईँको आफ्नै विद्यार्थी कालको उदाहरण दिनुभयो नि, राजा चाहिन्छ चाहिँदैन, तपाईँहरू चाहिँदैन भन्नुहुन्थ्यो, उहाँहरू चाहिन्छ भन्नुहुन्थ्यो। तपाईँहरू अहिले ठ्याक्कै त्यसलाई उल्टा बनाएर सोचौँ न, गणतन्त्र अहिले तपाईँहरू चाहिन्छ भन्नुहुन्छ, उहाँहरू गणतन्त्र चाहिँदैन भन्नुहुन्छ। भनेको अहिले उहाँहरू आन्दोलनकारी हुनुभएको छ, तपाईँहरू चाहिँ सत्ता पक्ष हुनुभएको छ।
हो हो,
तात्कालीन समयमा तपाईँहरू आन्दोलनकारी हुनुहुन्थ्यो, राजा चाहिँदैन भन्नुहुन्थ्यो, उहाँहरू राजा चाहिन्छ भन्नुहुन्थ्यो।
ओके ओके ओके।
अब हेर्नुहोस्, त्यसलाई फ्युजन गरौँ, परिवेश त त्यही भयो नि त, होइन र? तपाईँले हुँदैन भन्ने हुन्छ र? यो त राजनीति हो।
ठ्याक्कै नागरिकको मनमा यस्तो बदमासी गर्नेहरूले यस प्रकारका यो चाहिँ नि ढाकर बोक्ने दाम्लो यस्ता मान्छेको टाउकोमा दाम्लो भएर पार तर्दैन भन्ने त्यही दिन प्रमाणित भयो।
भनेको त्यस्ता मान्छे फेरिए भने बन्न सक्छ,
फेरि अब यसको लागि त हेर्नुहोस्, समाज हो होइन, समाज हो,
फेरिसकेका छन्। डाक्टर जगमान गुरुङ आउनु भएको छ,
समाज हो, हेर्नुहोस् समाज हो, समाज हो होइन, यसको कोर्सको कुरा, तर यो सम्भव म देख्दिनँ।
भोलि जे पनि हुन सक्छ, होइन त? ओके, ठिक छ। अब त्यसो भए सरकारको बारेमा आउँ। तपाईँले संयमता, धैर्यता, संवेदनशीलता जुन भन्नुभयो नि, अहिले सरकार सञ्चालनमा तपाईँहरू हुनुहुन्छ, सत्ता सञ्चालनमा तपाईँहरू हुनुहुन्छ, त्यो संयमता, धैर्यता, संवेदनशीलता यो सरकारले चालेर अगाडि बढेको देख्नुहुन्छ?
हो, मैले भने नि त अघि नै एउटा बिम्ब, सानो लिखुरे बिम्ब होला सायद, गोली हान्न सक्थ्यो नि अस्ति होइन, मैले उहाँको नाम नलिरहेको के, किन नाम लिने भनेर होइन।
होइन, मैले त्यो आन्दोलनलाई कोट गरेको छैन। असार 17 गतेपछि, असारको 27-30 गतेदेखि बनेदेखि अहिलेसम्म आउँदाखेरि गरेका निर्णय, गरेका काम सबै चिजमा संयमता, धैर्यता, संवेदनशीलता देख्नुहुन्छ?
अनि बिस्तारै त्यो कोर्समा अगाडि गएको छ, जानुपर्छ होइन, बिस्तारै त्यो कोर्समा अगाडि गएको छ, अझ यसलाई ऱ्यापिड फायर बेसिसमा अलिक फास्ट ट्र्याकमा जानुपर्छ
हाँस्नुभयो नि तपाईँ मुसु मुसु। बिस्तारै गएको छ, देख्नुहुन्छ।
होइन। अब एक
त्यसो भए मलाई बताउनुहोस् त, सबभन्दा उत्कृष्ट काम यो सरकार आइसकेपछि के के भयो? एक दुईटा मात्रै बताइदिनुहोस्।
सरकारको उत्कृष्ट कामको सन्दर्भमा होइन, अब यो संविधान संशोधनको सन्दर्भलाई जो नागरिक तहमा चाहिँ नि यसलाई चाहिँ नि नागरिकरण गरेर जुन गइएको छ नि, 10 इयर्सभित्रमा चाहिँ नि एकपटक हेर्ने भन्ने सन्दर्भ, त्यही त ठिक छ त, त्यही विषयलाई पनि अगाडि लाने सन्दर्भ एक।
यस यस, त्यो त संविधानमै लेखिएको छ।
अर्को संविधान संशोधन गर्न सुन्नुहोस् न, मलाई टुङ्गाउनु दिनुहोस् न।
के भएको छ भन्नुहोस् त संविधान संशोधनको?
यसलाई चाहिँ विधेयक नै पनि त 6वटा ल्यायो नि त होइन, त्यसमा 5वटा मात्रै, एउटा चाहिँ त्यो के कारणले गर्दाखेरि भन्दाखेरि सिधै कुरा गरौँ न, राष्ट्रिय सभामा अङ्कगणित नपुग्ने अवस्था हुनसक्छ। अब त्यो त अलिकति मच्युरिटी राखेर नै काम गरिराखेको छ भन्ने सिन्ड्रोम होइन र, हो नि त। मधेसवादी दलसँगको कुरा क्लियरै छ नि, बुझ्नुभयो नि कुरा होइन।
मैले बुझेको छु, मैले बुझेछु, आम दर्शकले बुझ्नु भएको।
राष्ट्रिय सभामा अङ्कगणित नपुग्ने संविधान अब यसलाई संयमतासँग
मेरो प्रश्न त्यहाँनिर होइन के भनेको प्रत्यक्ष रूपमा हामीले अनुभव गर्ने, जस्तै 8-9 महिना हुन लाग्यो होइन, सरकार बनेको, तपाईँले देखेका दुईटा काम एकदम उत्कृष्ट काम के देख्नुहुन्छ?
त्यही त, एउटा कुरा यही नै भयो त, भएन त।
यही मात्रै हो?
जे रिजल्ट सुन्नुहोस् न, ठ्याक्कै घर
यो त अझै तपाईँले भने जस्तो विधेयक यो अध्यादेश त अझै पूर्णता पाएको छैन, पास पनि भएको छैन, आज अल्मलै छ, होला नहोला।
आज होला होला नहोला होइन, तथापि यति अङ्कगणित चाहिन्छ र यसको निमित्त यो गर्नुपर्छ भन्ने सन्दर्भमा आउने कुरा पनि यसलाई सकारात्मक नै लिनु पर्यो नि त।
मैले अघि शब्द प्रयोग गरेको थिएँ नि, संवेदनशीलता, धैर्यता, होइन, संयमता, यो अपनाएरै ल्याइएका अध्यादेश छन्।
भन्नु न,
यदि हो भने त संसद चल्थ्यो, पास हुन्थ्यो। त्यहाँनिर कतै चुकेको छ कि भन्ने मेरो प्रश्न हो कि।
सुन्नुहोस् न, धेरै किसिमका चाहिँ भाष्यहरू नेपाली राजनीतिको बजारमा यही बिचमा पनि आए, जुन चाहिँ अप्रिय भाष्यहरू, त्यतातिर सरकारले खोतलिरहेको अवस्था पनि छैन के। फलान ठाउँमा लगेर गाडिदिन्छु भन्ने टर्मिनोलोजी आउँछ नि बेला बेलामा, होइन, नाम नलिकनै भने मैले, टुकुचामा लगेर गाडिदिन्छु, कहाँ लगेर गाडिदिन्छु, राति 12 बजे 12:30 बजे स्ट्याटसहरू आउँछन् नि त।
किन आयो होला? मैले ती तिनटा शब्द प्रयोग गरेँ नि सर, मैले शब्दावली।
होइन, सुन्नुहोस् न, गाह्रो छ क्या, गाह्रो चाहिँ कहाँनिर छ भने नि यही
कार्यकारी नपठाइदिने, कर्मचारीलाई तलब दिनको लागि समस्या हुने, अस्ति त्यत्रो दुर्घटना भयो, बिहान बिहानै कर्मचारी गएर ती मजदुरहरू गएर मजाले सफा गरेका छन्।
होइन,
काठमाडौँ गएर अहिले हेर्नुहोस् त सर, तिनकुने अहिले गएर हेर्नुहोस् त, त्यस्तोको पसिना चुस्ने हो।
ठिक छ, ठिक छ, गर्नु पर्यो नि, हो त, हो त।
रिसको आवेगमा अभिभावकले जे पनि भन्छ, आफ्ना छोराछोरीले दुःख पायो भने जे पनि भन्छ।
यो चिजहरूमा र अझ रमाइलो कुरा त के भनेदेखि यो त अति भयो, यसलाई चाहिँ ठाउँमा ल्याउनु पर्यो भन्ने भइसकेपछि मेरै पार्टी सभापति शेरबहादुर देउवाले होइन, यो लोकतन्त्र हो, लोकतन्त्रमा बोल्न पाइन्छ, ज्यादा कुरा गर्ने होइन भन्ने कुरा बोलेकै विषयहरू हुन् नि त, छैनन् त।
छन् छन्।
काठमाडौँ महानगरपालिकाको प्रमुखकै सन्दर्भमा कङ्ग्रेस सभापतिले बोल्नु भयो होइन त, यो कुरा बोल्नु भएको हो नि त। त्यही कारणले गर्दाखेरि के हो भनेदेखि हामीले आफूलाई गर्ने करेक्सनका सन्दर्भहरू बोलीबाट भन्दा पनि एक्सनबाट गर्ने सन्दर्भमा अलि बढी सजग भएर जानुपर्छ, यही नै आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद चाहदिनु भयो।
हस्, अवसरको लागि धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, रचनाकार प्रमोदहरि गुरागाई। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।